HIV र एड्स। एड्सको पुरा रूप एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम हो। एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम हो। यसले आर्जित वा अरूबाट प्राप्त गरेको प्रतिरक्षा प्रणाली कमजोर वा नाश हुने सम्मिश्रित लक्षणहरूलाई जनाउँछ। हाम्रो शरीरमा रोगको विरुद्ध लड्ने प्रतिरक्षा शक्ति हुन्छ, जसले हामीलाई रोगबाट बचाउन मद्दत गर्छ। यही प्रतिरक्षा प्रणालीको कमजोरीको कारण विभिन्न रोगहरू देखा पर्नुलाई एड्स भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा एड्स एउटा रोग विशेष नभई शरीरको रोग प्रतिरक्षा गर्ने प्राकृतिक क्षमता कमजोर हुनु हो। एड्स गराउने भाइरस HIV हो। यो विषाणु शरीरभित्र प्रवेश गर्न थालेपछि शरीरको रोगका कीटाणुसँग लड्ने क्षमता ह्रास हुँदै जाने भएको हुँदा यस्ता व्यक्तिलाई अन्य रोगहरूले पनि सजिलै आक्रमण गर्न सक्छ। हाम्रो शरीरमा एचआइभीले प्रवेश गरे पनि सधैँ 12 हप्तापछि मात्र रोगीको रगत परीक्षणबाट विषाणु भएको सङ्केत प्राप्त हुन्छ। सन् 1981मा मात्र थाहा भएको एड्सको फैलावट ज्यादै तीव्र तथा व्यापक हुँदै गएको छ। अहिलेको तथ्याङ्कलाई हेर्दा 2 दशकभित्र विश्वमा करिब 4 करोडभन्दा बढीलाई HIV सङ्क्रमण भएको अनुमान गरिएको छ। एसियाली राष्ट्रमा HIV सङ्क्रमणको दर तीव्रतर गतिले वृद्धि भइरहेको छ। हाम्रो देश नेपालमा पनि एचआइभीबाट सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको पाइएको छ। यो रोग लाग्दा देखाइने लक्षणहरू। HIV सङ्क्रमण भएको व्यक्तिमा सुरुमा कुनै पनि लक्षण चिन्हहरू देखिँदैनन्। सङ्क्रमण भएको 10 देखि 15 वर्षपछि मात्र विभिन्न खालका रोगका लक्षणहरू देखिन्छन्। एचआइभीले शरीरको प्रतिरक्षा गर्ने शक्तिमा नोक्सानी पुर्याउने भएकोले जुनसुकै रोगले आक्रमण गर्न सक्छ। त्यसैले जुन रोगले आक्रमण गर्यो त्यसैको लक्षण चिन्हहरू देखिन्छ। नेपालको सन्दर्भमा HIV सङ्क्रमितहरूलाई प्रायलाई क्षयरोगको सङ्क्रमण भएको पाइएको छ। HIV सर्ने माध्यमहरू। HIV लिङ्ग माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। HIV सङ्क्रमित रोगीसँग असुरक्षित यौन सम्पर्क गर्नाले, HIV सङ्क्रमित रगत लिनाले, HIV सङ्क्रमित व्यक्तिले प्रयोग गरेका सुई छुरा निर्मूलन नगरी प्रयोग गर्नाले, HIV सङ्क्रमित आमाबाट गर्भे शिशुमा पनि रोग सर्दछ। HIV र यौन प्रसारित सङ्क्रमणबाट बच्न निर्भर रहनुपर्छ। हामीहरू वेश्यावृत्तिमा संलग्न हुनु हुँदैन। त्यस्तै उमेर नपुगी गर्ने कुनै पनि यौन क्रियाकलापहरू असुरक्षित हुन्छन्। यौन क्रियाकलाप सम्बन्धी सानो उमेरमा गरिएको निर्णय सही नहुन सक्छ। कलिलो उमेरमा सुरक्षित तवरले यौन सम्पर्क गर्न खोजे पनि उपयुक्त र अनावश्यक सिपको अभाव हुने हुँदा यौन सम्पर्क असुरक्षित हुन सक्छ। त्यसैले यौन प्रसारित सङ्क्रमणबाट बच्न सानो उमेरमा यौन सम्पर्क गर्नु हुँदैन। धेरैजनासँग जथाभावी यौन सम्पर्क गर्नु हुँदैन। देख्दा स्वस्थ व्यक्ति पनि यौन रोगी हुन सक्छ। यौन रोगीसँग गरिने यौन सम्पर्कबाट नै यौन प्रसारित सङ्क्रमण हुन्छ। यौन सम्पर्क गर्दा सधैँ सही तरिकाले कन्डम प्रयोग गर्नुपर्छ। कन्डम प्रयोगले यौन प्रसारित सङ्क्रमण रोक्न साथै अनिच्छित गर्भाधान पनि रोक्छ। पति पत्नीका बीच मात्र यौन सम्पर्क गर्दा त कन्डम प्रयोग गर्नु पर्दैन, तर कन्डम अस्थायी परिवार नियोजन साधन भए पनि भएकाले यसले अनिच्छित गर्भाधान रोक्न मद्दत गर्ने हुनाले कन्डम प्रयोग उपयुक्त हुन सक्छ। सुरक्षित यौन व्यवहार सम्बन्धी व्यापक जनता जगाउनुपर्छ। HIV कतिपय यौन जन्य रोगहरू रगतबाट सर्ने भएकाले परीक्षण गरी रगत लिनुपर्छ। सुई र छाला चिर्ने सामान निर्मूलित गरेर वा एकपटक मात्र प्रयोग गर्नुपर्छ। पटक पटक प्रयोग गर्नु हुँदैन। र विशेष गरेर यौन सम्पर्क गर्दा रगत लिँदा ब्लेड र सुईहरूको निर्मूलीकरण नगरिकन प्रयोग गर्दा गर्भस्थ शिशुमा यो एचआइभी एड्स रोगीबाट अर्को रोगीमा सर्ने गर्छ। यसरी एचआइभीको पुरा रूप भनेको ह्युमन इम्युनो डिफिसियन्सी भाइरस हो भने एड्सको पुरा रूप भनेको एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम हो। र एचआइभी र एड्स मिलेर हामीलाई एचआइभी एड्स हुन्छ। र एचआइभी सर्ने विशेष माध्यमहरू भनेको एचआइभी सङ्क्रमित रोगीसँग असुरक्षित यौन सम्पर्क गर्नाले, एचआइभी सङ्क्रमित रगत लिनाले, एचआइभी सङ्क्रमित व्यक्तिले प्रयोग गरेका सुई छुरा निर्मूलीकरण नगरी प्रयोग गर्नाले, एचआइभी सङ्क्रमित आमाबाट गर्भस्थ शिशुमा पनि यो रोग सर्न सक्छ। त्यसैले हामीले एचआइभी लानबाट जोगिनुपर्छ र यस्ता नकारात्मक कार्यहरू र असामाजिक कार्यहरू गर्नु हुँदैन। र श्रीमान र श्रीमतीले मात्र यौन सम्पर्कहरू गर्नुपर्छ र बाहिर यौन सम्पर्क गर्दै हिँड्नु हुँदैन। र वेश्या व्यक्तिमा विशेष गरेर संलग्न हुनु, वेश्या व्यक्तिमा संलग्न भइयो भने एचआइभी एड्स लाग्छ। एचआइभी एड्स, गोनोकोकस अथवा सुजाक अथवा भिरिङ्गी जे पनि लाग्न सक्छ। त्यसैले हामीहरूले यो असुरक्षित कार्यहरू, असामाजिक कार्यहरू र नकारात्मक कार्यहरू कदापि गर्नु हुँदैन। हस्, धन्यवाद।